होइन, म तपाईँलाई महिनै पछि 30,000 दिन्छु, तपाईँलाई म हेरिदिन्छु, भातसात टाइममा दिन्छु, यो काम छोड्नु। ऐतिहासिक बाटो हो क्या यो चाहिँ, ग्रिन कार्पेटिङ फुल। अब ग्रिन भनेपछि एकदम तपाईँको आयुर्वेदिकको कुराहरू आउँछ है, हरियाली, हरियो आयुर्वेदिक रोड भन्छ यसलाई चाहिँ साथीभाइ, पतञ्जलि रोड होइन। पतञ्जलि किन हो भन्दाखेरि हेरिहाल्नुहोस् पानीहरू यहाँ, अब मान्छे पानीको लागि लाक्पा खेलेर काटामार भनेर होइन गर्छ पानीको लागि। ए साथीभाइ, त हेर्नु त हामी गाउँ बस्तीमा बस्ने मान्छेलाई पानीको कस्तो होइन, प्योर पानी खानु पायो। त्यही कारणले त मलाई पतञ्जलि भनेको होला सायद है म्याम। हामी भाग्यमानी मान्छे होइन अन्त, हामी त भाग्यमानी मान्छे हो नि होइन आबेन? पानी हौ, मान्छे काटमार गर्छ पानी भनेर हो, पानी आएन अरे, ऊ त्यसले जोड्दैन पो अरे, बजारमा हो भने चाहिँ बिहान 1 बजीदेखिको ब्रह्ममुहूर्तदेखिको लाइनमा हुन्छ पानीको लागि, बजारतिर देखेको नि त मैले। तर हामी त हेर्नु त साथीभाइ हो कति भाग्यमानी हो, घरमै खलल पानी बगिरहेको छ फेरि हो। तर दुःखको कुरा गाउँ बस्तीको मान्छेलाई फेरि भ्यालु चाहिँ हुँदैन फेरि अब साथीभाइ, पानी बगिरहेको छ मतलबै छैन अब, हुन्छ नि अब कोइला खानीमा हिराको मतलब नभएको जस्तो क्या। त्यस्तै हो। यहाँ हाम्रो आबेन हुनुहुन्छ, आबेन चाहिँ अब निल आर्मस्ट्रङ, उहाँको अब काममा जानु आँटेको होला। के गर्नु, गाउँ बस्तीको काम यस्तै हुन्छ साथीभाइ हो। यो गरेन भने पनि पक्ला पोस्छ नि है आबेन। यो काम तपाईँले छोडेन पक्ला पोस्दैन, पोस्छ नि। अब बचपनदेखि गर्दै आएको काम हो यसरी। अब बारी खेती, हामी त बस्तीको मान्छे होइन आबेन, हामी त बस्तीको मान्छे हो साथीभाइ, सिधै भनेको। नाम खालि बस्तीको साथीभाइ हो, सोचाइ चाहिँ फेरि अमेरिका नासालाई पनि लडाउने खालको छ नि सोचाइ मन हो। तर अब छोरा आर्मी लाग्यो, छोरा डक्टर भयो, छोरा साइन्टिस्ट भयो, छोरा लयर भयो, प्रोफेसर, पैसा कमायो, 10 तला बिल्डिङ, छोरा त डरलाग्दो बाहिर देशमा छ, डरलाग्दो पैसा कमाउँछ भनेर यो काम छोड्यो भने तपाईँ एक हप्ता पनि टिक्छ आबेन? तपाईँ त खतम हुन्छ नि अन्त है। यो काम के चाहिँ गर्नु लु भन्नु त? तपाईँलाई अहिले मैले टक्कै भनेर आएन होइन, म तपाईँलाई महिनै पछि 30,000 दिन्छु, तपाईँलाई म हेरिदिन्छु, भातसात टाइममा दिन्छु, यो काम छोड्नु भने तपाईँ सक्छ छोड्नु? सक्छ? सक्दैन नि त, सक्नु पनि भएन नि त। त्यही भएर साथीभाइ पेसा भनेको चाहिँ पेसै हो, आफ्नो काम चाहिँ आफूले गर्नुपर्छ, चाहे ठुलो होस् सानो होस् होइन। त्यही भएर अब आफ्नो काम हो नि त यो डेलीको काम। बिचरा आबेन अहिले के हुँदैछ आबेन खासमा चाहिँ सिजन, सब्जीको सिजन
अहिले खोर्सानी लगाइयो।
खोर्सानीलाई हाम्रो आपाले त अनिकालमा हेर्नु त लु इस्कुस फलाइरहेको छ त्यहाँ। त्यो साथीभाइ के भन्नु अब, आज दिन ब्लग गरेको हो, जिन्दगी ब्लग भएको जस्तो भइसक्यो साथीभाइ। हरेस नखाने हो। अन्त मेरो साथीभाइ अरू तपाईँहरूलाई एउटा कुरा के पनि भन्छ, मेरो त्यो गिटारको भन्दै थिएँ नि अब अस्ति त्यस्तै भइहाल्यो होइन, केही छैन साथीभाइ हो। त्यो अब त्यस्तो मन दुखाउनु हुँदैन सानो सानो चिजतिर होइन, कसैसँग मन पनि दुखाउँदैन। अब गरी खानु आफू छ, कमाउनुपर्छ आफूले, दुःख गर्नुपर्छ आफूले, पसिना कमाउनुपर्छ आफूले, गाली खानुपर्छ पनि आफूले, अन्त किन अरूको कुरा सुन्नु होइन, आफ्नो काम गर, सुन्नु सबैको हो, गर्नु चाहिँ आफ्नोबाट हो नि त। यति भन्दै साथीभाइ होइन, नेक्स्ट टाइम चाहिँ अब तपाईँहरूलाई म कहाँ लानु, अब तपाईँहरूलाई म एकछिन हेर्नुहोस्, अब एकछिन भिजिट गरौँ हाम्रो सुबु ब्रोको पतञ्जलि होम टाउन हेरिहाल्नुहोस्। मेरो घर उमाथि मेरो खिर्की हो, म छु भने चाहिँ यो खिर्की खुल्ला हुन्छ, म छुइनँ भने चाहिँ यो खिर्की बन्द हुन्छ हो। अबको 10, अब हेर्नु हामी यहाँ 3जना छोरा छ साथीभाइ, 3जना छोरा छ, 3जनाले बिहा गरेको छैन हो। सपोज अब केटाको भेल्यु बताउँछु, केटा चाहिँ के हो भनेर, हामीले बिहा गर्ला, खोइ अब जेठाले त गर्छ पनि गर्दैन मलाई थाहा छैन, त्यसको आफ्नै इच्छा हो होइन, बा ब्रह्मचारी हुने हो। नरिसाइ फेरि तैँले हेर्दैछस् भने चाहिँ जेठालाई मैले भने, हामी यसो रेला पनि हो, एउटा ज्ञानको कुरा पनि हो होइन। अब मैले बिहा गर्ला अरे, अब त्यो पनि छैन। अब बेकारी समस्याकोमा साह्रै पर्छ बिहा गर्नु पनि। अब अर्काको छोरीलाई आएर ढुङ्गा खुवाउनु भएन, माटो खुवाउनु भएन, ए गरेपछि टर्छ भन्छ नि, टर्नु त टर्छ नि, कस्तो पाराले टर्छ त्यो त अब छ नि यहाँ भित्रै, टर्नु त टर्छ नि साथीभाइ। कान्छा छ होइन, बिहा गऱ्यो अरे, तर यहाँको भोलि दिनमा छोरा नै जन्मेन भने यो घर त तामाङको घर हुन्छ। हामी तामाङ हो, घिसिङ खाल हो होइन। जेठाको पनि छोरी जन्मियो अरे, मेरो पनि छोरी जन्मियो अरे, कान्छाको पनि छोरी जन्मियो अरे, अथवा कसैले बिहाै गरेन भने यो घर घर रहँदैन नि त साथीभाइ हो। पछि यो घर त 50 वर्ष पछि, 100 वर्ष पछि त ताला लाग्छ यो घरमा त होइन। त्यही भएर चाहिँ छोरा चाहिँ हुनुपर्ने रहेछ। अब भोलिको दिनमा हामी 3जना छोराबाट कम्तीकम 3जना छोरा भयो भने चाहिँ अझै एक पुस्ता जान्छ यो घरले।
नत्र त्यसको पनि छोरी, मेरो पनि छोरी, कान्छाको पनि भाइको पनि छोरी भयो भने चाहिँ यो घर तामाङको घर चाहिँ हुँदैन साथीभाइ। अब सत्य कुरा गरेको। त्यसै पनि अहिले त छोरी मान्छे बेसी, छोरा मान्छे कम्ती हुँदै गएको छ होइन। मेमे के कसो भन्नुहोस् त, हाम्रो मेमे हुनुहुन्छ बिचरा होइन, बिहान वार्मअप गरेर आउनु भएको। सो त्यस्तो कुरा हो साथीभाइ, छोरा मान्छे र छोरी मान्छेमा धेरै भिन्नता हुन्छ नि त। हजुर ल हस् त, हल्का यहाँ हौ आज धेरै दिन बादमा कि अस्ति माम खसेको दिन त दिएकै छुइनँ नि त। अन्त अहिले तपाईँले साइन्टिफिक रिजनमा हेऱ्यो भने पनि नि, साइन्टिफिक अब वैज्ञानिक दृष्टिकोण ढङ्गमा हेऱ्यो भने पनि हामी जुन चाहिँ छोराछोरी जन्मिन्छ नि, हामी क्रोमोजम्स भन्छ नि, पहिला हामी पढेको होइन। अब कतिजनालाई के हो के हो पनि हुन्छ होला फेरि अब होइन, कालो अक्षर भैँसी बराबर पनि हुन्छ होला। केटाकोमा चाहिँ एक्स र वाइ हुन्छ अरे, केटीकोमा चाहिँ डबल एक्स हुन्छ अरे नि त। मैले यहाँ लेक्चर दिएको जस्तो हुन्छ। अहिले केटा हराउँदै जाँदैछ क्या संसारबाट। बायोलोजीले चाहिँ के भन्छ भन्दा अबको आउने बिलियन इयर्स बादमा चाहिँ केटी खालि हुन्छ अरे क्या संसारमा। बायोलोजीले चाहिँ त्यो भन्छ। अब वैज्ञानिक दृष्टिकोणले चाहिँ के भन्छ भन्दाखेरि अब आउने 1 बिलियन 1 मिलियन इयर्स पछि, वर्षपछि चाहिँ यो संसारमा केटा हुँदैन, केटी खालि हुन्छ भनेको छ। भन्नु चाहेको चाहिँ अब बुझिहाल्यो होला साथीभाइ, अहिलेको हरेक घरमा केटाभन्दा छोरी मान्छे बेसी जन्मिन्छ। मैले नराम्रो भनेको होइन फेरि साथीभाइ, छोरी मान्छेले यस्तो त्यस्तो होइन, म पनि छोरीबाटै जन्मेको, मेरो आमा पनि छोरी हो, तर दुःखको कुरा अहिले छोराभन्दा छोरी बेसी जन्मिन्छ साथीभाइ। त्यही कारणले अब छोरा खोइ अलिकति वैज्ञानिक रड्डी लाग्छ क्या घरिघरि पनि। त्यही कारणले जस्ट रेस्पेक्ट गर है, रेस्पेक्ट गर है छोरा मान्छेलाई। संसारबाट बिलियन बिस्तारै बिस्तारै हराउँदै जाँदैछ, वैज्ञानिकले चाहिँ त्यो भन्छ साथीभाइ होइन। अब सुब्रतले त गोजीबाट थपेको कुरा चाहिँ होइन नि साथीभाइ, यो चाहिँ मैले ठुलो लेक्चरर्सहरूकोबाट सुनेको, अनि साइन्समा पनि त्यही छ क्या, बायोलोजीमा त्यस्तो छ। सो त्यही भएर what is this साथीभाइ, यस्तो यस्तो गऱ्यो भने चाहिँ मजा आउँदैन नि त साथीभाइ। तर यो चाहिँ मान्छेले गरेको होइन, यो चाहिँ कुकुरले गरेको हुनुपर्छ। अब कुकुरहरू चाहिँ अब खेल्नु पाउँदैन कि, अन्त यसरी लथालिङ्ग भताभुङ्ग बनाउँछ। हिजो अस्ति जलाएको कुकुर, अब नामै त कुकुर साथीभाइ हो होइन। हेरिहाल अब चैता पनि लाग्यो, चैता वैशाखमा आम साथीभाइ गाउँघरमा जङ्गलमा हो यो झिउँकिने किरालाई न्याउल बाहेक केही कराउँदैन, न्याउल कराएर दिनभरि हो इरी लगाउँछ साथीभाइ। तर